गैर आवासीय नेपाली सङ्घ भाषा, साहित्य, संस्कृति तथा सम्पदा प्रवर्धन समितिको साप्ताहिक अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 36औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट विश्वबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूलाई प्रेमिल नमस्कार अनि स्वागत गर्न चाहन्छु। आज 36औं श्रृङ्खला, अङ्कले पनि युगल अङ्क र आज संयोगले प्रणय दिवस 14 गते ठ्याक्कै हाम्रो कार्यक्रमको दिन नै परेको छ। यो संयोग हो, यहाँहरूको माया हो। यहाँहरूको माया, हामीलाई हेरेर बस्नुहुने हाम्रा दर्शकहरू, हामीलाई आजसम्म साथ, सपोर्ट र माया गरेर 36औं श्रृङ्खलासम्म ल्याइ पुर्याउने सम्पूर्णको माया सद्भावले गर्दा नै हामी यहाँसम्म आइपुगेका छौँ। संयोगले आज प्रेम दिवस परेको छ। प्रणय दिवसको लागि कविता सुनाउनको लागि हामीसँग हाम्रै प्रवासी प्रवाह कार्यक्रमका संयोजन हाम्रा साथीहरू पनि हुनुहुन्छ भने हामी भित्रकै साथीहरू पनि छौँ र हामीसँग आदरणीय अतिथिज्यूहरू पनि हामीसँग उपस्थित हुनुहुन्छ। म छोटो परिचय गराउँछु सुरुमा, त्यसपछि हामी फेरि विस्तृत रूपमा पनि जान्छौँ। सर्वप्रथम अमेरिकाबाट हुनुहुन्छ शैलेश आचार्यज्यू र कल्पना बराल आचार्यज्यू, उहाँ चाहिँ आदर्श जोडी हुनुहुन्छ। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी गैर आवासीय नेपाली सङ्घ भाषा, साहित्य, संस्कृति तथा सम्पदा प्रवर्धन समितिको संयोजक पनि आज हाम्रो माझ हुनुहुन्छ हिक्मत थापाज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी अमेरिकाका संयोजक, गैर आवासीय नेपाली सङ्घ भाषा, साहित्य, संस्कृति तथा सम्पदा प्रवर्धन समितिका सहसंयोजक महेश्वर पन्तज्यू पनि हुनुहुन्छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी गैर आवासीय नेपाली सङ्घ भाषा, साहित्य, संस्कृति तथा सम्पदा प्रवर्धन समितिकै सञ्चार संयोजक हाम्रो गौतम दाहालज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। अब उहाँ सहजकर्ताका रूपमै आज पनि हुनुहुन्छ। अहिले चाहिँ म स्वागत गरिहाल्छु यहाँलाई।
नमस्कार।
त्यस्तै गरी एकदम हाम्रो गैर आवासीय नेपाली सङ्घ भाषा, साहित्य, संस्कृति तथा सम्पदा प्रवर्धन समितिकै हाम्रो सदस्य र यो प्रवासी प्रवाहको पनि हाम्रो एकजना सदस्य हुनुहुन्छ, गजलकार, साहित्यकार, एकदम प्रखर हाम्रो नृपेश उप्रेतीजी, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म्युट छ।
नमस्कार, म नृपेश उप्रेती।
त्यस्तै गरी अमेरिकाबाट हाम्रो चिर परिचित कवि, साहित्यकार आदरणीय दिपा राई दिजु हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी अर्को हाम्रो कवि साहित्यकार हुनुहुन्छ नदिया लिवाङज्यू, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामी सधैँ जस्तै आज पनि यहाँहरू समक्ष विभिन्न विधाका रचनाहरू, सिर्जनाहरू सुनाउनको लागि, प्रेमिल कविताहरू सुनाउनको लागि हामी उपस्थित भइसकेका छौँ। हामीसँग विभिन्न ठाउँबाट आफ्नो ठाउँमा एकदमै प्रखर व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। पक्कै पनि हामी सबैजनाको कविताहरू सुन्छौँ, उहाँहरूसँग कुराकानी पनि गर्नुहुन्छ। हाम्रो चाहिँ सञ्चार संयोजक हाम्रो गौतम दाहालजीले अबको कार्यक्रम अगाडि बढाउनुहुन्छ। मैले कार्यक्रमको दैलो उघारिसकेको छु र यहाँलाई हस्तान्तरण गर्छु अब यो कार्यक्रम अगाडि बढाउनको लागि। गौतम दाहालज्यू।
धन्यवाद भगवतीजी। यहाँहरू सबैलाई फेरि एकपटक प्रेमिल नमस्कार। भगवतीजीले कार्यक्रमको सुरुवातमा भनि नै सक्नुभएको छ, आज हामी प्रेम दिवस, यद्यपि पूर्वीय संस्कृति, पूर्वीय परम्परामा र पूर्वीय दर्शनमा हामी आजको दिनलाई कसरी मनाउँछौँ त्यो अलगै पाटो होला, तर आधुनिक जमानामा आजको दिनलाई फेब्रुअरी 14 को दिनलाई विशेष रूपमा प्रणय दिवसका रूपमा मनाइन्छ। यो सबै मुलुकमा, सबै भूभागमा, सबै पुस्तामा यो सम्मानित हुँदै पनि गएको छ, स्वीकार्य हुँदै पनि गएको छ। प्रेम आफैमा अपार छ। यसलाई कसरी परिभाषा गर्ने, यसको परिभाषाका पाटाहरू अलग हुन सक्छन्। सन्त भ्यालेन्टाइन्सको नामबाट जसरी 14औं शताब्दीदेखि यो प्रेम दिवस, प्रणय दिवस यसरी मनाइँदैछ, पूर्वीय दर्शनका सन्दर्भमा हामीले जोड्दै जाँदाखेरि पनि हाम्रै भित्र पनि प्रेमलाई अमर राख्नका लागि, अजर बनाइराख्नका लागि त्यो समयदेखि विभिन्न प्रयासहरू भएका छन्। जस्तै उदाहरणका लागि हामी ताजमहलको कुरा गरौँ, अर्थात् पाल्पाको रानी महलको कुरा गरौँ, अर्थात् रानी पोखरीको कुरा नै किन नगरौँ, त्यहाँ कतै प्रेम र प्रणयका कुराहरू जोडिएका छन्। त्यही प्रेम, प्रणय अनि पश्चिमी सभ्यता, पश्चिमी चालचलनमा आज बिहान म आफै एउटा समाचार पढ्दै थिएँ, 64 वर्ष टुगेदरनेस, फेब्रुअरी 14 भ्यालेन्टाइन डेको दिन केही आदर्श जोडीहरूको कुरा गर्दै गर्दाखेरि एउटा विभिन्न भिन्न जात जाति र भिन्न संस्कृतिमा हुर्किएका एक जोडी 64 वर्ष सँगै बसिसक्नु भएको रहेछ। पश्चिमी सभ्यतामा त्यो एउटा उदाहरण भयो, तर हाम्रो पूर्वीय दर्शनले भन्छ प्रेम, विवाह र जिन्दगी अजर हुन्छ, अमर हुन्छ। आज यिनै प्रसङ्गमा हामी कुरा गर्नेछौँ र प्रेमिल बन्नेछौँ, रोमाञ्चक बन्नेछौँ, रोचक बन्नेछौँ। तपाईँहरूलाई हामी प्रेमसँग मात्र केन्द्रित गर्नेछौँ। त्यसका लागि यहाँ आज हाम्रो पाहुनाहरूले आफ्ना सृजनाहरू सुनाउनुहुनेछ र हामी केही आदर्शका कुरा गर्नेछौँ, केही दर्शनका कुरा गर्नेछौँ। यो एनआरएनको भाषा, साहित्य, संस्कृति तथा सम्पदा प्रवर्धन समितिका अध्यक्ष जो हिक्मत थापाजी आफै हुनुहुन्छ, अमेरिका संयोजक महेश्वरजी आफै हुनुहुन्छ, यो समितिको सदस्य सचिव हुनुहुन्छ भगवतीजी, जो प्रवासी प्रवाह निरन्तर चलाइरहनु भएको छ, यही समितिको सदस्य हुनुहुन्छ हाम्रो नृपेश उप्रेतीजी। अनि हामीले उहाँहरूका पनि प्रेमका कुरा सुन्नेछौँ, सृजनाका कुरा सुन्नेछौँ, ती सृजना पनि प्रेमसँग नै केन्द्रित हुनेछ। त्यसबाहेक हामीले यो कार्यक्रमको तयारी गर्दै गर्दाखेरि केही आदर्श जोडीका कुराहरू पनि सुनौँ र त्यो बेलाको प्रेम र अहिलेको प्रेमलाई कसरी जोड्न सकिन्छ, युवा पुस्ताले प्रेमलाई कसरी बुझ्ने र प्रेमको गहिराई र परिभाषाको गहिराईमा कसरी पुग्ने, यो पनि केही जानकारी हामी लियौँ त्यही आदर्श जोडीबाट भनेर हामीले प्रतिनिधि पात्रको रूपमा पाहुना पनि बोलाएका छौँ र पाहुना कविहरू पनि हुनुहुन्छ। म अब आज प्रतिनिधि आदर्श जोडीको रूपमा सबैभन्दा पहिला शैलेश आचार्य र कल्पना बराल आचार्यलाई हार्दिक स्वागत गर्दछु। शैलेश आचार्य र कल्पना बराल आचार्य आफैमा एउटा प्रतिनिधि आदर्श जोडी पनि हुनुहुन्छ। करिब 4 दशक त उहाँहरू वैवाहिक जीवनमै हुनुहुन्छ, 39 वर्ष 40 वर्ष उहाँहरूको वैवाहिक जीवन चलिरहेको छ। शैलेश आचार्य आफैमा नेपाली सञ्चार र नेपाली रजतपटमा कुनै अपरिचित र नयाँ नाम होइन, तर विगत केही वर्षदेखि उहाँ ती सबै क्षेत्रबाट अलि पर पारिवारिक जीवनमा अमेरिकाको टेक्सासमा हुनुहुन्छ र यतिखेर चाहिँ नर्थ क्यारोलिनाबाट हामीसँग जोडिनु भएको छ। म यहाँहरूलाई दुवैलाई आज यो प्रेम दिवसको दिन यो विशेष कार्यक्रममा स्वागत गर्छु र तपाईँहरूका प्रेमका कुराहरू कोट्याउने अनुमति चाहन्छु। शैलेश आचार्य दाई र कल्पना भाउजूलाई।
धन्यवाद गौतमजी।
शैलेश दाई
आमन्त्रण गर्नुभयो, त्यसका लागि प्रवासी प्रवाहप्रति आभारी छौँ।
हजुर,
अब त्यो तपाईँले नै जान्ने कुरा हो, बोलाउनुभन्दा अगाडि सही मान्छे बोलाउनु भयो, गलत मान्छे बोलाउनु भयो, कति कुराहरू तपाईँहरूका अनुकूल तपाईँहरूको लागि उपादेय हुन्छन् हुँदैनन् त्यो चाहिँ हामीलाई थाहा छैन। जानेको कुरो र भोगेको कुरो केही छन् भने त्यसलाई तपाईँहरूसँग सेयर गरौँला।
धन्यवाद। जस्तै तपाईँ रङ्गमञ्च, रजतपट, नेपाली रङ्गमञ्चदेखि लेखनदेखि लिएर चलचित्रसम्म अनि सृजनासम्म र कतिपय अलग रूपमा राजनीतिक पाटोमा पनि छरिएको व्यक्तित्व, प्रेमलाई एकै शब्दमा तपाईँले परिभाषित गर्दाखेरि र तपाईँले चलचित्रका कथाहरू लेख्दाखेरि, पटकथाहरू लेखन गर्दाखेरि र वास्तविक प्रेमलाई परिभाषित गर्दाखेरि कसरी गर्नुहुन्छ?
एकै शब्दमा त प्रेमको सबभन्दा राम्रो शब्द नै प्रेम हो, त्यो एउटै मात्रै शब्द हुन्छ है। वाक्यमा आउने अनुमति दिनुभयो भने अलिकति वाक्यमा जानुपर्छ है, अनि परिच्छेदमा जाने हो भने परिच्छेदमा जानुपर्छ। अब शब्दमा त प्रेमलाई प्रेम प्रणय त्यति हो शब्दमै भन्दाखेरि चाहिँ।
अलिकति यसलाई व्याख्यात्मक रूपमै दाइबाट सुनौ न।
मैले बुझेको प्रेम मैले प्रेम बुझ्नलाई जहिले पनि मलाई मेरो आफ्नो प्रभाव, म माथि परेको प्रभाव होला सायद, त्यो अरूको लागि हो होइन भन्न सक्दैन। प्रातस्मरणीय विश्वेश्वर प्रसाद कोइरालाको सुम्निमाबाट म बहुत प्रभावित छु र मैले प्रेमलाई चाहिँ कसरी हेरेको छु भने प्रेम आफ्नो आफ्नो किसिमको चाहिँ वातावरणमा प्रेम हुर्किन्छ, बढ्छ भन्ने मलाई लाग्छ। सोमदत्तीय प्रेम हुन्छ, त्यो आकाशको उडानमा हुन्छ होला, आदर्शको उडानमा हुन्छ होला, कर्मकाण्डमा हुन्छ होला, परम्परामा हुन्छ होला। सुम्निमाको प्रेम हुन्छ, धरातलीय प्रेम। म आफूलाई चाहिँ सुम्निमाको प्रेमसँग बुझ्छु। र के छ भने त्यहाँ हरेक मानिस बिचको भित्र एउटा मनुवा हुन्छ है, हो त्यसैले जे गर्छ त्यसैले गर्छ। र त्यो भनेको चाहिँ अब तपाईँको लागि म भनिदिन्छु, मेरा बुझाइमा प्रेम एक वाक्यमा भन्नु पर्यो भने प्रेम मानिसको स्वभाव हो।
तपाईँसँग आज प्रेमका पनि केही सृजनाहरू सुन्नेछौँ पक्कै पनि। शैलेश दाई, म भाउजूलाई अलिकति जोड्न चाहन्छु। 40 वर्ष, 40 वर्ष कति वर्ष भयो ठ्याक्कै तपाईँहरू प्रेममा जोडिएर सँगै वैवाहिक जीवन सुरु गर्नुभएको भयो?
42 वर्ष हो, म भनिदिइहाल्छु नि, 42 वर्ष भयो प्रेम भएको, अघि कन्टिन्यू छ, आजसम्म पनि त्यति नै छ। अघि विवाह भयो त 40 वर्ष हो।
40 पुगेको छैन।
अब असार
करिब करिब 2 वर्ष चाहिँ तपाईँहरू विवाहभन्दा पहिला प्रेममा हुनुहुन्थ्यो, यसरी बुझ्न मिल्छ?
होइन, हामी एक डेढ वर्ष, एक वर्ष।
एक वर्ष, एक वर्ष।
अब शैलेश दाईलाई रोकेर म कल्पना भाउजूसँग त्यो प्रेमको कुरा सुन्न चाहन्छु। 41 वर्ष पहिलाको कसरी भेट भएको थियो त्यो संयोगलाई अलिकति स्मरण गरौँ न भाउजू।
भेट र देखेको त म हाम्रो बेलामा सर्टिफिकेट लेभल र डिप्लोमा लेभल भन्ने हुन्थ्यो होइन। त्यतिखेर म सिएल पढ्थेँ, ऊ डिप्लोमा पढ्ने हो। देखा देख्दा त्यतिखेरै भएको हो। विराटनगर कत्रो ठुलो नै थियो त्यतिखेर। देखा देखि भयो, भेट भयो, त्यसपछि त्यो पास गरियो सबै।
नेविसंघको राजनीति
नेविसंघको राजनीति अलिअलि अलिअलि, त्यत्रो त होइन, म त्यत्रो फेरि राजनीति गर्ने मान्छे होइन। अनि अलिअलि अब यो चाहिँ कस्तो भयो भने अब ऊ भनिहाल्यो नि, अब उसको परिभाषा प्रेमको थाहा छैन। प्रेम भनेको प्रेम हो, यो जस्ट फिल गर्ने कुरा हो, त्यो जुनसुकै बेला पनि हुनसक्छ। जरुरी छैन कि हेरेर बुझेर जानेर हुँदैन। देखेको त उसलाई मैले कति अगाडि थिएँ, तर अब एकैपल्ट भइहाल्यो।
भइहाल्यो,
मास्टर्स लेभल पढ्दाखेरि भयो, के कारणले भयो भन्ने नै हुँदैन मेरो हिसाबमा त। किनभने राम्रो नराम्रो ठुलो सानो जोखेर त प्रेम कहिले पनि हुँदैन, प्रेम भन्ने हो भने चाहिँ।
के थियो त्यो पाटो चाहिँ के थियो त? तपाईँ कुनै त केही थियो होला नि शैलेश दाईप्रतिको त्यो?
होइन, होइन, त्यस्तो केही पनि थिएन। त्यो एउटा क्लिक गर्छ भन्छन् नि, क्लिक गरिदियो।
क्लिक गरिदियो।
हजुर।
त्यस्तो त्यो एकदमै नापजोखको प्रेमै होइन।
अब यो चरणमा तपाईँहरूको त्यहाँ प्रेमदेखि विवाहसम्मको अलिकति स्मरण गरौँ। तपाईँहरू मास्टर्समा पुगिसकेपछि प्रेममा पर्नु, प्रेममा एकअर्कालाई प्रेम गर्न थाल्नुभयो, अनि विवाह चाहिँ कसरी भयो? त्यही प्रेमकै प्रसङ्गले विवाह भयो अर्थात् अरू कुनै संयोग थियो त्यसमा? कल्पना हजुरबाटै सुनौँ, त्यसपछि हामी सृजनामा जानेछौँ।
होइन, होइन, त्यो प्रेमकै हो थियो। त्यसपछि प्रेम भयो, अब भेटघाट भयो, त्यसपछि घर मान्छेमा कुरा भयो, कति हुन्छ हुँदैन भन्ने कुराहरू पनि आए, नआउने कुरा होइन।
पनि त्यसै घरकाले थाहा पाए।
तर अब बिहा हुनु थियो, भयो।
अब फेरि हामी दोस्रो चरणमा आउनेछौँ। दोस्रो चरणमा सृजनाको अब हाम्रो पाहुनाहरूसँग पनि कुराकानी गरौँ। तपाईँहरूका सृजना प्रेममा सुन्नेछौँ र आफ्ना प्रेमका केही अनुभूतिहरू।
गौतम सर, एक मिनट रोकेँ हजुरलाई। हाम्रो निर्पेशजीलाई अलि हतार छ भन्नुभएको छ, उहाँको सुन्ने कि सुरुमा?
ए हुन्छ, नृपेशजी तपाईँ भिडियो अन गर्नुहोला। शैलेश दाईको फेरि अर्को पनि के फोन हो कि के हो जोडिँदैछ, एकचोटि हेर्नु पर्ला। नृपेशजी अहिले लन्डनमा हुनुहुन्छ र यो कमिटीमा पनि हुनुहुन्छ, एनआरएनको भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिमा, र यो प्रवासी प्रवाहको पनि प्रस्तोता हुनुहुन्छ। विभिन्न समयमा सर्जकहरूसँग कुराकानी गर्नुहुन्छ। आज चाहिँ हामी भित्रैका सर्जकहरूसँग प्रेमका कुराहरू गर्नेछौँ। तपाईँ प्रेम विवाह हो कि तपाईँको माघी विवाह हो नृपेशजी?
मेरो विवाह चाहिँ माघी विवाह हो, तर 2005 को कुरो के थियो भन्दाखेरि म बेलायतमा थिएँ। म बेलायतबाट अब दसैँ पनि मान्ने र विवाह पनि गर्ने, अब विवाह गर्नुपर्ने बेला भयो भनेर मलाई महसुस भएर म नेपाल गएको थिएँ। अब कतै पनि जुरेको थिएन, मेरो यहाँ काम अफिसको पनि काम थियो, फर्किने बेला भइसकेको थियो, मात्र 20-21 दिन मात्रै बाँकी थियो। र हामी जोसँग म विवाहित भएँ, मेरी श्रीमती सोभिता उप्रेतीसँग, म उनलाई उनको दिदीको विवाहमा हेर्न गएको थिएँ। मलाई त्यतिखेर के लाग्यो भने जब मैले उनलाई देखेँ, उनी एउटा निलो साडीमा थिइन् र टाउकोमा त्यो एउटा शिरबिन्दु हुन्छ नि, त्यो सिउँदोबाट तल निधारसम्म झरेको थियो। मैले त्यति बेला उनलाई देख्दा के लाग्यो भने यो संसारमा त यिनीभन्दा राम्री त कोही पनि छैनन्। र मलाई यति मन पर्यो कि मैले दाइलाई भने अब विवाह हुन्छ भने यिनीसँगै हुन्छ, होइन भने म विवाहै नगरिकन बेलायत फर्किन्छु, म अविवाहित रहेँ भने अब तिम्रो यो जिम्मेवारी तिमीहरूको हुन्छ। र मलाई त्यो दिन उनीभन्दा राम्री यो संसारमा अरू कोही छन् जस्तो लागेन। र मैले मेरो अघि शैलेश दाजुले भन्नुभयो जे उहाँले क्लिक भयो, मलाई त्यस्तै क्लिक भयो। र अब दाजुहरूले पनि त्यसो तेरो चाह यही छ भन्ने भएपछि उहाँहरूले कुरा राख्नु भएर मैले हेरेको तेस्रो दिनको दिन आज फाइनल भयो, भोलिपल्ट विवाह भयो। र आज हामी
भनेपछि 15 वर्ष त
ठ्याक्कै 15 वर्ष भयो। अस्ति डिसेम्बरमा हामीले वैवाहिक जीवनको 15 वर्ष पार गऱ्यौँ र 15 वर्षको उपलब्धि 12 वर्षकी छोरी छिन् र 9 वर्षको छोरो छ।
तपाईँहरूको प्रेम अझ अङ्कुराओस्, अझ बलियो बनोस्, एकअर्कामा आत्मीयता झाँगिँदै जाओस् र यसै सन्दर्भमा तपाईँका केही सृजनाहरू सुनौ आजको प्रेम दिवस विशेषमा।
म मेरो एउटा रेकर्ड हुँदै गरेको गीतको 4 लाइन सुनाउँछु, त्यसपछि म एउटा गजल पनि प्रेमिल गजलै सुनाउँछु। मैले गाउने हर गजल तिम्रै लागि हो, म जिउने हरेक पल तिम्रै लागि हो। मैले गाउने हर गजल तिम्रै लागि हो, म जिउने हरेक पल तिम्रै लागि हो। आऊ बस समीप मेरो, छाम दिलको धड्कन, छातीमा छ जो हलचल तिम्रै लागि हो। मैले गाउने हर गजल तिम्रै लागि हो, म जिउने हरेक पल तिम्रै लागि हो। यो मेरो अहिले रेकर्डको क्रममा भएको एरेन्ज हुँदैछ एउटा यो गीतको मैले लाइन सुनाएँ। सँगसँगै एउटा आउँदै गरेको सम्भवतः 2 हप्ताभित्र आउँछ एउटा गजलको म स्थायी मात्रै सुनाउँछु, अनि त्यसपछि म आज सुनाउने गजल सुनाउँछु है त।
हुन्छ,
यो गजल पनि मैले आफैले कम्पोज गरेको हुँ, किनकि मैले तरन्नुममै उ गरेको भएर। तन मनमा हुन्छ जलन तिमी बिना प्रियतम, तन मनमा हुन्छ जलन तिमी बिना प्रियतम, रोकिन्छ दिलको धड्कन तिमी बिना प्रियतम, रोकिन्छ दिलको धड्कन तिमी बिना प्रियतम। यसको दोस्रो शेर चाहिँ मैले मेरो श्रीमती भएर लेखेको छु, उनको फिलिङ्सलाई चाहिँ मैले एउटा दोस्रो शेर पनि सुनाउँछु। मैले कसरी लेखेको छु भन्दाखेरि, खुल्दैनन् गाजल टीका श्रृङ्गार बन्छ फिका, खुल्दैनन् गाजल टीका श्रृङ्गार बन्छ फिका, बज्दैनन् चुरा छन छन तिमी बिना प्रियतम, बज्दैनन् चुरा छन छन तिमी बिना प्रियतम, तन मनमा हुन्छ जलन तिमी बिना प्रियतम, रोकिन्छ दिलको धड्कन तिमी बिना प्रियतम। यो गजल रेकर्ड भइसकेको छ, भिडियो पनि बन्दैछ, एलिना चौहानको आवाजमा छिट्टै आउँछ र कम्पोज मैले आफैले गरेको हुँ। र अब मैले आज एउटा गजल सुनाउँछु, यो पनि म तरन्नुममै सुनाउँछु, अलिकति फरक स्वाद आओस्। यो अलि प्रेमिल छ र मैले यो मुतकारी मुसम्मन सालिम भन्ने बहरमा लेखेको छु। यसका 5 शेर छन्, म मेरै आफ्नै तरन्नुमको लयमा सुनाउँछु है त।
हजुर, गो अहेड।
समस्या के पर्ला जस्तो छ भने मसँग 5% मात्रै देखाइएको छ। म दोस्रो चरणमा म अफिसको अर्को कुनाबाट जोडिन्छु, तपाईँले कन्टिन्यू गर्दै गर्नुहोस्, म यो गजल चाहिँ एकछिनपछि तपाईँलाई सुनाउनेछु।
धन्यवाद। हुन्छ नृपेशजी, तपाईँसँग हामी फेरि जोडिनेछौँ। अब हामी एकछिन नेपाल पुग्छौँ।
अवश्य।
नेपालबाट जोडिनु भएको छ। यो कार्यक्रमको सञ्चालक पनि हुनुहुन्छ हाम्रो भगवती बस्नेतजी, प्रवासी प्रवाहको सुरुवातदेखि निरन्तर रूपमा र यो भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको सदस्य सचिव पनि हुनुहुन्छ। भगवतीजी, म तपाईँका सृजना सुन्नको लागि अब आग्रह गर्दछु, यो फेब्रुअरी 14सँग सम्बन्धित नै, प्रेम दिवससँग सम्बन्धित।
हार्दिक धन्यवाद। आज सधैँभरि म अरूको सिर्जना सुन्ने, आज चाहिँ मेरै सिर्जना सुनाउने पालो पनि आएको छ। खुसी लागेको छ। सर्वप्रथम त यहाँ लगायत सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रेमी दिवसमा छौँ हामी। त्यही बेलाका कुराहरू त धेरै छन्, तर धेरै म थोरै भन्छु र अरूको धेरै सुन्छु भन्ने लागेको छ। म एउटा मुक्तकबाट सुरु गर्छु। गुलाबी यो मौसममा प्रेमिल त्यो दिन सम्झेँ, गुलाबी यो मौसममा प्रेमिल त्यो दिन सम्झेँ, तिमी वारी तिमी पारी म वारी आकाशे त्यो झिल सम्झेँ। फुलहरूको मौसममा सोरठी र झ्याउरे गाउँदै, फुलहरूको मौसममा सोरठी र झ्याउरे गाउँदै, लुकी लुकी तिमीलाई हेर्ने सल्लेरीको डिल सम्झेँ, लुकी लुकी तिमीलाई हेर्ने सल्लेरीको डिल सम्झेँ। अर्को गजल सुनाउँछु। मेरो गजलका शेरहरू यसरी सुरु हुन्छन्। न्यानो न्यानो सामीप्यता मिठो प्यार पठाइदेऊ, न्यानो न्यानो सामीप्यता मिठो प्यार पठाइदेऊ, चाहिँदैन अरू मायाको उपहार पठाइदेऊ, चाहिँदैन अरू मायाको उपहार पठाइदेऊ। अचानो झैँ हुन्छ मन तिम्रो याद आइदिँदा, अचानो झैँ हुन्छ मन तिम्रो याद आइदिँदा, अटुट तिम्रो यादहरू बार बार पठाइदेऊ, अटुट तिम्रा यादहरू बार बार पठाइदेऊ, चाहिँदैन अरू मायाको उपहार पठाइदेऊ। आधा तिम्रो आधा मेरो कथा जिन्दगीको, आधा तिम्रो आधा मेरो कथा जिन्दगीको, जति पढ्छु बुझ्दिन बुझ्ने सार पठाइदेऊ, जति पढ्छु बुझ्दिन बुझ्ने सार पठाइदेऊ, न्यानो न्यानो सामीप्यता मिठो प्यार पठाइदेऊ। प्रेम बुझ्ने बुझाइ र विचारहरू बदलेर, प्रेम बुझ्ने बुझाइ र विचारहरू बदलेर, अधरहरू थरथराउने झन्कार पठाइदेऊ, अधरहरू थरथराउने झन्कार पठाइदेऊ, अटुट तिम्रा यादहरू बार बार पठाइदेऊ। अन्तिम शेर। आँसुले खाटा परेका परेलीहरू यी चुमेर, आँसुले खाटा परेका परेलीहरू यी चुमेर, दिल मेरो दुखेको छ उपचार पठाइदेऊ, दिल मेरो दुखेको छ उपचार पठाइदेऊ। धन्यवाद।
अहिलेलाई यति नै। अब हामी हाम्रा केही पाहुना कवयित्री सर्जकहरूका प्रेम कविता, प्रेम दिवससँग सम्बन्धित कविता सुन्छौँ। हामीसँग म रहनुभएका अहिले भर्खर गणेश खड्काजी पनि जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गर्दै म नादिया लिवाङजीलाई आग्रह गर्दछु हाम्रो कार्यक्रममा आफ्ना सृजनाहरू सुनाइदिनु हुनको लागि। नादियाजी, उहाँ अमेरिकाबाट हुनुहुन्छ अहिले।
धन्यवाद यहाँहरू सबैलाई, सम्पूर्ण उपस्थित साहित्य अनुरागीज्यूहरूमा मेरो एकदम धन्यवाद है। म आज ढिला नगरिकन मेरो कविता सुनाउन गइरहेको छु। अब यो चाहिँ प्रेम दिवस सम्बन्धी नै सुनाउनु पर्ने भएकोले मैले आज एउटा कविता लिएर आएको छु। यो अलिकति लामो छ, तर म आज एउटै मात्र सुनाउँदैछु है त। मेरो कविताको शीर्षक छ प्रेम दिवस। जीवनका उकाली ओह्रालीहरूमा, जीवनका उकाली ओह्रालीहरूमा, सानातिना कुराहरूमा म रिसाएँ होला, झर्किए होला, अल्झिए होला, कहिले अन्जानमै कतै अल्मलिए होला, तर पनि हामी बीचको विश्वासको पहाड ढल्न दिएकी छैन। तिमीप्रति समर्पित सधैँ प्रणयको आलिङ्गनमा बाँधिएकै छु हरपल। सुख दुःखको भूमध्य रेखामा ढलपल नगरी उभिएका हामी यदि एक अर्काका विश्वासका धरोहर हौँ भने किन मनाऊ म एक दिनको यो प्रेम दिवस। आफ्नै संसारमा हराउँदै हामी हर रात जुनकिरी झैँ नाचिरहेका हुन्छौँ। आफ्नै संसारमा हराउँदै हामी हर रात जुनकिरी झैँ नाचिरहेका हुन्छौँ। हरेक श्वास प्रश्वासमा हराइरहेका हुन्छौँ। यसरी म मनाइरहेकी हुन्छु प्रेम दिवस, समाहित भएर तिम्रै प्रेमिल मुटुको ढुकढुकीमा।
थाहा छ मलाई, मैले तिमीलाई प्रेम दिवसमा दिएको रातो गुलाब सुकेर झर्नेछ केही दिनमै, अनि नरहनेछ सुगन्ध, नरहनेछ सुन्दरता, सँगसँगै अस्तित्व पनि मेटिएर जान्छ। अह, तिमीलाई चुडेर दिन सक्दिनँ म मेरो घरको शोभा बढाइदिने मेरा प्रिय फुलहरू। मेरो घरको आँगनमा मुस्कुराइरहेका निर्दोष फुलहरू चट्ट चुडेर म कहाँ सुम्पिन सक्छु र तिम्रो छातीमा? मलाई माफ गर प्रिय, मलाई माफ गर प्रिय। म फुलहरूलाई यति माया गर्छु कि ती त मेरा हितैषीहरू हुन्, मेरा खुसी, मेरा उमङ्गहरू हुन्, जो दिनहुँ चुपचाप मैले लेखेका कविता, मैले गुनगुनाएका गीत सुनिरहन्छन्, मलाई निस्वार्थ प्रेम गरिरहन्छन्। हो, मलाई निस्वार्थ प्रेम गरिरहन्छन्। हरेक बिहान तिमीले दिएको सिन्दुर र टीका लगाएर तिम्रो दीर्घायु र सफलताको कामना गर्दै सुरु हुन्छ मेरो दैनिकी। मेरो लागि त यही हो प्रेम दिवस। तिम्रो प्रेमकी एउटा उपासिका म, तिम्रो जीवनकी अर्धाङ्गिनी म, तिमीमै पूर्ण समाहित म। एक दिन त फुल जस्तै यौवन पनि त मुर्झाएर जान्छ। दिन दिनै फुल्दै गरेको केश, चाउरी बढ्दै गएको तिम्रो गाला र निधारलाई पनि म प्रेम गर्छु सुरुका दिनहरूमा जत्तिकै। दिन दिनै फुल्दै गरेको केश, चाउरी बढ्दै गएको तिम्रो गाला र निधारलाई पनि म प्रेम गर्छु सुरुका दिनहरूमा जत्तिकै र सुमसुम्याउँछु स्नेहले। आहा, न्याना लाग्छन् तिम्रा भावनाहरू। हर रात अनिदा ती आँखाहरू खानै नपाएर उपवास बस्न बाध्य कस्दै गिटी कुटिरहेका हातहरू कठिने जाडोमा लगलगी काम्दै चिसो सडकमा हिँडिरहेका खाली पाइतालाहरू। उफ, कहिले आउला उनीहरूको जीवनमा प्रेम दिवस? भन त प्रिय, भन त प्रिय, यस्तो बेला हाँसिरहेका फुलहरूको जीवन चुडेर आधुनिक सहरको कुनै महँगो रेस्टुरेन्टमा कसरी मनाउन सक्छु म प्रेम दिवस? कसरी मनाउन सक्छु म प्रेम दिवस? धन्यवाद।
धन्यवाद नादियाजी। अब म दिपाजीसँग जोडिन चाहन्छु। त्यसपछि हामी फेरि हामीले आज शैलेश दाई र कल्पना भाउजूलाई सँगै राखिरहेका छौँ। शैलेश दाईबाट केही सृजना सुन्नेछौँ। दिपाजी आफै कवयित्री, सर्जक र प्रेमिल जोडी पनि। दिपाजीको पनि प्रेम विवाह नै हो, मलाई जतिसम्म जानकारी छ। दिपा राई पुन, पूर्वेली चेली, पश्चिम म्याग्दीको पुन परिवारसँग जोडिनु भएको छ, प्रेमबाट विवाह।
नमस्कार।
त्यो अलिकति प्रसङ्ग जोडौँ, त्यो प्रेम प्रसङ्ग अनि तपाईँको सृजना सुनौँ। दिपाजी, तपाईँलाई स्वागत छ।
धन्यवाद। तपाईँले एकदम सही निर्णय गर्नुभएको हो, प्रेम विवाह। म चाहिँ किर्तिपुरमा बिएड पढ्दै थिएँ। उहाँ चाहिँ बिएल पढ्दै गर्दा यता बिएड पनि जोइन गर्न आउनुभएको थियो। कतिजनाले भन्छ एकदम पूर्वको पाँचथर र पश्चिमको म्याग्दीको कसरी भेट भयो भनेर, तर हाम्रो भेट चाहिँ किर्तिपुरमा पढ्दा भेट भएको थियो। हामीले कोर्ट म्यारिज गरेका हौँ। हामी मङ्गोलियन नै भए पनि माघी बिहा हुने चाहिँ त्यतिखेर त्यो थिएन भनौँ न। अहिले त खासै त्यस्तो फरक पर्दैन। तर मेरो आमा चाहिँ अलिक जाति चाहिँ कट्टर हुनुहुन्छ होइन, मेरो आमा चाहिँ जातीय कट्टर हुनुहुन्थ्यो, म राई, उहाँ चाहिँ मगर हो।
कति वर्ष हजुर, कति वर्ष पहिलाको तपाईँहरूको यो
त्यसरी यो भयो? हामीले बिहा गरेको 31-32 वर्ष भयो होला। त्यतिखेर चाहिँ अझ उहाँहरूले त राई भनेकै सुन्नुभएको थिएन कि। उहाँ चाहिँ पोखराबाट काठमाडौँ पढ्न आउनुभएको थियो, तर सपरिवार हुनुहुन्थ्यो। तर मैले पोखरा बिहा गरेर जाँदाखेरि उहाँहरूले राई भनेकै सुन्नुभएको थिएन। म चाहिँ राई होइन। त्यसरी मेरो चाहिँ विवाह भएको थियो, कोर्ट म्यारेज गरेको थियो।
त्यो प्रसङ्गपछि अब प्रेम दिवससँग सम्बन्धित, तपाईँहरूको प्रेमसँग सम्बन्धित नै सृजनाका कुरा सुनौँ।
मैले प्रेमसँग सम्बन्धित नै कविता त लेखेको छु, तर मलाई प्रेम चाहिँ त्यो त्यस्तो लाग्दैन। मलाई चाहिँ सबैजना एउटा भित्र मनबाट प्रेममय हुनुपर्छ। हामीले एकले अर्कालाई प्रेम बाँड्ने हो र हामी जति बाँड्छौँ त्यो प्रेम उति नै बढ्छ। र अरूलाई गर्नु सबैभन्दा पहिला आफैलाई गर्नु र आफूलाई गर्नु भनेको चाहिँ अरूलाई गर्नु हो जस्तो मलाई लाग्छ। तर यो प्रेम भाव कोही एकजनासँग कोही भनौँ न त्यस्तो मात्रै, त्यो मात्रै प्रेम होइन। प्रेम भनेको आफैमा एउटा प्रेमिल भाव हो र त्यो सबैसँग हुनुपर्छ भन्ने म मान्यता राख्छु। र त्यो प्रेम दिवसमा फुलहरू दिएर प्रेम हुन्छ अर्थात् कुनै केही दिएर प्रेम हुन्छ भन्ने पनि मलाई लाग्दैन। सबैभन्दा ठुलो कुरो आफूमा हुनुपर्ने प्रेम, विश्वास, भरोसा ठुलो कुरा हो। त्यो दिन सक्नु चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ र मान्छेको स्वभावमा चाहिँ प्रेम हुनुपर्छ जस्तो मलाई लाग्छ। र मेरो कविताको शीर्षक छ रातो गुलाब। जीवनको बाँसुरीमा मायाको धुन बज्छ मुटुको ढुकढुकीमा। जीवनको बाँसुरीमा मायाको धुन बज्छ मुटुको ढुकढुकीमा। क्रमबद्ध साँझ बिहान खुसीले चराहरू गाउँछन्, खोला सुसेल्दै अर्को धुन निकाल्छ, मनको आकाशमा गडाङ गुडुङ तबला बज्छ। आँसु बनेर आउँछौ तिमी आँखाको डिलबाट, तप तप झरेर मायाको सङ्गीत भर्दै। यतिखेर म तिम्रो रातो गुलाब लिन सक्दिनँ, यतिखेर म तिम्रो रातो गुलाब लिन सक्दिनँ। मेरो अन्तस्करण तिम्रो मायालु जीवन एउटा मिठो धुन बजिरहेको छ, सपनाको पहाडी डाँडासम्म प्रतिध्वनि गुन्जिरहेछ। जुन हाँसिरहेछ, हेर त बादल पनि नाचिरहेछ। मनलाई छक्काएर कसरी ल्याउँ गुलाब, यी अनमोल खुसीका प्राप्ति एउटा गुलाबमा हुन्छ र? मनलाई छक्काएर कसरी ल्याउँ गुलाब, यी अनमोल खुसीका प्राप्ति एउटा गुलाबमा हुन्छ र? तिम्रै विश्वासमा मुर्झाएर झरेको दिन म पनि त मर्छु। क्षमा गर अजम्बरी मायाको आभासलाई गुलाबमा मुर्झाएको हेर्न सक्दिनँ। क्षमा गर अजम्बरी मायाको आभासलाई गुलाबमा मुर्झाएको हेर्न सक्दिनँ। तिम्रै विश्वासमा लिएको गुलाब मुर्झाएर झरेको दिन म पनि त मर्छु। तिम्रै विश्वासमा लिएको गुलाब मुर्झाएर झरेको दिन म पनि त मर्छु। तिम्रै विश्वासमा लिएको गुलाब झरेको दिन म पनि त मर्छु। धन्यवाद।
धन्यवाद। हामीलाई फेरि समयले साथ दिएमा दिपाजीसँग जोडिन्छौँ। शैलेश दाई, तपाईँले केही सृजनाहरू सुन्नुभयो प्रेमका, अब हामी तपाईँकै सृजना सुन्न चाहन्छौँ। त्योभन्दा अगाडि भाउजू साथमा हुनुहुन्छ। त्यो बेलाको 4 दशक पहिलाको प्रेम, अघि भर्खर दिपाजीले पनि भन्नुभयो हामी अन्तर्जातीय विवाह गऱ्यौँ, घरबाट अनुमति थिएन। त्यो 4 दशक पहिलाको चाहिँ अवस्था तपाईँहरूको चाहिँ कस्तो थियो, त्यो भाउजूबाट सुनौँ अनि दाईको सृजना सुनौँ।
के भन्छु भाउजूले, के भन्छ?
के म त के
अब केही छँदै थिएन त्यो, के अरे भाउजूले भन्ने या मैले भन्ने कुरा होइन कि गौतम। अब यो अहिले दिपाजीको कुरा सुनियो है, अब दिपाजी म चिन्छु राम्रोसँग उहाँलाई पनि होइन, डालसमा पनि हाम्रो कवि गोष्ठीहरूमा भेट भएको थियो। उहाँको जस्तो अब हाम्रो अब सायद विराटनगरले होला होइन या के हो, अब ल रमाइलो कुरा चाहिँ सुन्ने भन्ने कुरा भन्नु न ल। अब कलेजमा पढ्थ्यौँ, म त्यतिखेर स्टेट युनियनको भाइस प्रेसिडेन्ट थिएँ है, अनि विराटनगरमा अब सँगै पढ्थ्यौँ त्यतिखेर आएर उसमा। अब कल्पनाजी त्योभन्दा अगाडि त्यो स्टुडेन्ट पोलिटिक्समा इन्भल्भ भइसक्नु भएको थियो। अब एउटा विराटनगरको राजनैतिक परिवारको मानिसहरू अब नेपाल विद्यार्थी सङ्घको राजनीतिमा लागेको एकअर्कासँग चिनजान उ थियो। अब के भन्ने चाहिँ अब 32-33 सालमादेखि चिनजान देखाभेट होइन, देखेको भेटेको मान्छे उसमा त कुनै उ थिएन। अब आएर 37-38 सालमा त्यो क्लिक गर्यो भन्ने भने जस्तै हो होइन। म जेलमा थिएँ, विराटनगर जेलमा, अनि अब भेट्न आउने गर्ने उसमा क्लिक गर्यो है। घरमा सबभन्दा पहिले मेरो त्यसपछि मेरो मम्मीले थाहा पाउनुभयो, मम्मीले पनि थाहा पाउनुभयो। मम्मी मलाई जेलमा भेट्न आउनुहुन्थ्यो, ऊ पनि भेट्न आउँथ्यो, जम्का भेट हुन्थ्यो होइन। त्यो कुनै भएन। त्यसपछि आएर कुरा भयो, घर परिवारमा कता के गर्ने अब कोइराला निवासमा कुरो भयो, अब त्यो कुरा अब कतिपय कुरामा राजनीतिक रूपमा नै मलाई त्यतिखेर प्रदीप गिरीसँग नजिक भनिन्थ्यो होइन, जो मलाई सर्वाधिक पछाडिका समयमा सर्वाधिक चाहिँ स्नेह गर्ने मान्छे, जसको चाहिँ के अरे वास्तवमा भन्यो भने राजनीतिक रूपमा मेरो छोरी हो भनेर चाहिँ भन्नुहुन्थ्यो नोना कोइराला। उहाँले नै सर यसलाई छोरी दिने कि नदिने भन्ने कुरा गर्नुभयो भयो, घर परिवारमा कुरा भयो होइन, दिनुभयो। तर एउटा कुरा के थियो भने कल्पनाले स्पष्ट भनेको थियो, बिहे भयो हुन्छ, नभए हामी यसै बस्छौँ है, म भागेर पनि जान्न, यो कुरा चाहिँ क्लियर थियो है भनेर भन्ने बिहे भयो। त्यस कारण त्यो कुनै हामी कहाँ चाहिँ फेरि त्यो सम्भवतः एउटै पार्टीको, एउटै विचारधाराको, एउटै के अरे वर्गीय भएको अनि एउटै जात धर्मको भएको हुनाले, सजातीय भएको हुनाले, जस्तो उहाँहरूको बडा दिवाजीको भन्नुभयो नि, पूर्व र पश्चिम मङ्गोलै भए पनि राई लिम्बू र मगर गुरुङको चाहिँ उसमा छ, त्यस्तो हामी कहाँ भएन। भयो एकदम के अरे डङ्के के चोटपे भन्छन्, प्रेम पनि डङ्के के चोटमै भयो। जेलबाट छुटेपछि लगत्तै अब घरमा चाहिँ प्रेसर भयो, बिहे गरेँ। म वैशाखको लास्टतिर छुटेँ, असारको 24मा त बिहे भएको।
अब तपाईँको सृजना यही आज प्रेम दिवससँग विशेष, अर्थात् कुनै एउटा आफै शैलेश आचार्य आफैमा सर्जक पनि हुनुहुन्छ।
होइन, मेरो त मैले भने मेरो सबै के त अलिअलि खासमा अब सर्जक, खासै सर्जक चाहिँ होइन, दुई चारवटा जे लेखाएको छु कि त मैले अलिअलि विद्रोह विप्लवका कविताहरू लेखेका छु, अलिअलि घर घर आइसकेका कुराहरू लेखेका छु। अब गीतहरू छन् प्राय, अब त्यो गीतहरू प्राय मलाई चाहिँ अब त्यो फिल्मसँग सम्बन्धित पनि भएर होला, प्रेमकै गीतहरू छन्। अब मलाई आफूलाई बच्चु दाइले गाउनुभएको फुल टिपेर मायाको चढाउँदैछु मायालुलाई भन्ने मनकामना गीत मनपर्छ, प्रेमिल गीत छ। प्रेमदो दाइहरूले गाउनुभएको चाहिँ एउटा गीत छ, चाहिँ मायाको गगनमा प्रीतिको साउनमा हामी उडिरहँ, हामी उडिरहँ, हामी उडिरहँ, सपनाको बाटो कोर तिमी वसन्तको आँगन पुगोस्, यस्तो होस् कि मिलन हाम्रो भावीले डाह गरोस्। पछि सागरको निलो गहराईमा एउटा धुन बस्दछ, बगेर हर लहरमा किनार चुम्न खोज्दछ, माया हो माया, माया हो। त यी सब प्रेमका गीतहरू त छन्, लेखिया छ। लास्ट पछिल्लो उसमा तिमीलाई मात्र देख्छ मेरो दृष्टि, तिमी छौ र छन् यी आकाश धरती, तिम्रो चाहमा म डुबेँ, तिमीलाई मात्र खोजेँ, फुलपात रङहरूमा तिमीलाई रोजेँ, थाहै भएन मलाई कहिले हराइसकेँ, आफू आफू रहिन म तिम्रो भइसकेँ। त मेरो सृजनाको सबभन्दा बिम्ब नै के हो भने मेरी प्रेमिका हो है, लगातारको प्रेमिका हो। हिजो प्रेमिका आज पत्नी होइन। पत्नी व्यवहारले, समाजले, हाम्रो संस्कारले हामी पति पत्नी हौँ। र मलाई लाग्छ अहिले पनि म मेरी प्रेमिका उही नै हो। म त्यही किसिमले हेर्छु, नित्य नूतन अभिवृद्धि नै भएको देख्छु म प्रेममा है। र त्यसैले मेरो सिर्जना नै उही हो।
धन्यवाद।
हजुर, यसमा के भन्न चाहनुहुन्छ? शैलेश दाइले चाहिँ सबै बिम्ब, शैलेश दाइका सृजनाका स्रोतहरू तपाईँलाई नै समर्पण गर्नुभएको छ।
हो नि, त्यो थाहा पाइहाल्यो नि। नाइ भन्ने त कुनै कुरै छैन नि, होइन भन्न सकिँदै सकिँदैन नि।
हजुर, 4 दशक लामो यो प्रेम र विवाहमा उहाँका दुईजना सुपुत्रहरू हुनुहुन्छ, नाति पुस्ता समेत उहाँहरूले अहिले स्याहार्दै हुनुहुन्छ। तपाईँहरूको प्रेमबाट अरूले पनि सिकुन्, आदर्श प्रेमका कुराहरू के हुन सक्छन् आजको सन्दर्भमा। अर्को प्रसङ्गमा म शैलेश दाईलाई जोडिनेछु। अब म प्रवासी प्रवाहमा हाम्रै भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समिति अमेरिका क्षेत्रका संयोजक पनि हुनुहुन्छ, सर्जक कवि हाम्रो महेश्वर पन्तजी। महेश्वरजी, तपाईँका पनि केही प्रेमका प्रसङ्ग छन् भने त्यो जोड्दै आफ्नो सृजनाको लागि म आग्रह गर्दछु।
नमस्ते, thank you Gautam दाहालजी। प्रवासी प्रवाहको आज 36औं श्रृङ्खलामा म जोडिन पाएँ। भगवतीजीलाई पनि धन्यवाद। भगवतीजी गुनगुनाइरहनु भएको छ, आफ्नो कविता सविता के के पढ्दै हुनुहुन्छ। शैलेश दाईलाई देख्न पाइयो धेरै पछि। नेपालमा पनि मैले एक दुईचोटि देखेको छु। अलि हजुरभन्दा यङ थिएँ म पनि सिनेमा लाइनमा अलिअलि थिएँ, अडिट पनि गर्थेँ मैले सिनेमा लाइनको, उत्तमलाल श्रेष्ठहरूको झझलको, यिनीहरू मैले एकाउन्ट अडिटिङ पनि गरे हो। कृष्ण मल्लको बादलहरू, यिनीहरू सिनेमा हलमा नि काम गर्थेँ। हाम्रो प्रकाश कोइराला दाईको त्यो मर्केन्टाइल कम्युनिकेसन भन्ने त्यति बेला कोइराला परिवारले चलाउनुहुन्थ्यो, त्यसको 6-7 वर्षसम्म अडिट नभएको मैले त्यति बेला एकचोटि गरेको पनि छु, त्यसमा पनि हजुरहरूलाई। प्रेम प्रसङ्गको कुरा गर्नुभयो, आज प्रेम दिवस सबैले विशेष गरी पश्चिमा मुलुकहरूले आज फेब्रुअरी 14लाई प्रेम दिवसको रूपमा मनाउँछ। अब म पर्वतबाट काठमाडौँ पढ्न गएको मान्छे, पर्वतीय भन्थे हामीलाई। अब त्यस्तो ठुलो प्रेम प्रसङ्ग त भएन। प्रेम भएको थियो मास्टर पढ्ने बेलामा, तर मैले निभाउन नसकेको कारणले मेरो बुवाले थाहा पाउनु भएछ र म घरको जेठो मान्छे हुनाले बुवाले अनुरोध के गर्नुभयो भने तैँले यस्तो गर्दिन हुँदैन भन्नुभयो। त्यसपछि मैले सक्दिनँ यससँग भनेर गएर गाउँ गएर आमालाई पठाइदिनु भयो। अब आमासँग हामी अलिकति धेरै चिज आमाले नै सत्साथ पार्नुहुन्थ्यो। त्यसपछि मेरो बिहा 15 दिनमा भएको थियो। किन भएको त्यस्तो भन्दा बुवाले दाङबाट प्राइमरी एजुकेसन प्रोजेक्ट कोअर्डिनेटर हुनुहुन्थ्यो, गिरिजाबाबु प्रधानमन्त्री भएले गिरिजाबाबुले उहाँलाई कति हेडमास्टर गर्नुहुन्छ एकचोटि हाकिम हुनुहोस् भनेर प्राइमरी एजुकेसन प्रोजेक्टमा उहाँलाई कोअर्डिनेटर बनाएर दाङ पठाइदिनु भयो। अनि दाङबाट उहाँले अब रिटायर हुने बेलामा एकचोटि मुस्ताङ बस्छु भनेर कसैसँग मुस्ताङ स्विच गरेर जाँदै हुनुहुन्थ्यो। 35 दिनबाट म्याच थियो, 7 दिन सिद्धिसकेको थियो र अब यसले प्रेम गरेर बिहा गर्ने भयो भन्ने डरले जेठो सुपुत्र घरको, हामी 3 जना थियौँ, अनि भाइको पालो थियो, बहिनी कान्छी थिए। अनि मलाई 15 गतेको स्पिडमा बिहा गराएको हो र मैले श्रीमतीलाई मैले देखेको पनि थिइनँ। झ्यालबाट एकचोटि हिँडेको सर र हिँडेको देखाएको थिएँ, भनेपछि खुट्टा ठिकै रहेछन्। अब अरू बाँकी परिवारले सेट गरेपछि केही न केही मुखुरा त होला, केही मुहार त केही आउला भन्ने परिकल्पना गरेर बिहा गर्न गएको हो। त्यसमा मेरो त्यस्तो यो चाहिँ अलि फनी कहानी छ। राति हामी पुग्न सकेनौँ, कोहलपुर बिहा गर्नु थियो, पर्वतदेखि कुस्माको बाटो खुलिसकेका थिएन, पुलिसलाई निवेदन दिएर बस हिँडाउनु पर्थ्यो। त्यस्तो कहानीहरू छ।
यो कति सालको कुरा हो मास्टरजी?
हजुर,
कति साल पहिलेको कुरा गर्दै हुनुहुन्छ?
आज 28 वर्ष भयो, 28 वर्षको कुरा हो। 28 वर्षमा हामी लागेका छौँ। बिहा गरेर ल्याइयो, ठिकै रहेछ, गेस गरेको पनि राम्रै परेछ। त्यही छ कथा, त्यही छ। अर्को अब हाम्रो शैलेश दाईहरूको जस्तो कथा त हाम्रो छैन। मैले एउटा सानो सेर यो गजल किसिमको एउटा मुक्तक छ, मुक्तक सुनाउँछु र त्यसपछि मेरो यो प्रेम कविता सुनाउनेछु। सबै भन्छन्, अहिले शैलेश दाईले भने जस्तो कसरी कसरी प्रेम भयो भन्ने एउटा प्रसङ्ग अहिले भाउजूले भने जस्तो, सबै भन्छन् नबोल्ने गुङ्गो हुन्छ माया, सबै भन्छन् नबोल्ने गुङ्गो हुन्छ माया, आँखा आँखा कुरा गर्छन् अनि टुङ्गो हुन्छ माया। सबै भन्छन् नबोल्ने गुङ्गो हुन्छ माया, आँखा आँखा कुरा गर्छन् अनि टुङ्गो हुन्छ माया। हिसाबको किताब त्यो लथालिङ्ग हुन्छ, हिसाबको किताब त्यो लथालिङ्ग हुन्छ, सम्पत्तिको बात हुन्न, सम्पत्तिको बात हुन्न बुङ्गो हुन्छ माया। सबै भन्छन् नबोल्ने गुङ्गो हुन्छ माया। यो मुक्तक भयो। अब एउटा कविता प्रसङ्गवश, मसँग प्रेम कविता थिएन, मैले हिजै एउटा कविता लेखेको छु आजैको लागि। कविता छ हाम्रो प्रेम बसेको दिन, हाम्रो प्रेम बसेको दिन, आँखा आँखामा ठोकिएको दिन, आँखा आँखामा ठोकिएको दिन, मेरो मुटु तिम्रो मुटुभित्र भेटिएको दिन, तिमी म भित्र म तिमी भित्र दुखेको दिन हो, त्यही दिन हो हाम्रो प्रेम बसेको दिन, आँखा आँखामा ठोकिएको दिन। तिमी आउने बाटो हेर्दै घन्टौँ तिम्रो प्रतीक्षामा टोलाउँदा, तिमी हिँडेको बाटो तिम्रो सुगन्धलाई पछ्याउँदै मेरा गोडाहरू पर परसम्म भौतारिँदा लाग्थ्यो तिमी जस्तो प्रेमिल वस्तु केही छैन। तिमी न्यानो पारिलो पुसका घाम जस्ती डाँडामा लम्पसार गोधुली साँझ थियौ, मेरा रहरहरूको मिठो सपनाको पोको थियौ। हो तिनै रहरका पोकाहरू बोकेर तिमी ममा बास माग्न आएकी थियौ, त्यति नै बेला हो तिम्रो र मेरो प्रेम बसेको। मलाई सम्झना छ तिमी मेरो छातीमा टाउको अडाएर घन्टौँ मेरो धड्कन गनिरहन्थ्यौ। म जुनमा तिमी खोजिरहन्थे, म जुनमा तिमी खोजिरहन्थे, हो त्यति नै बेला हो तिम्रो र मेरो प्रेम बसेको। म मेरो बार्दलीबाट आँखा सेकिरहन्थे, तिमीलाई खोजिरहन्थे मेरा आँखा, तिमी परबाट मुसुक्क मुस्कुराइदिन्थ्यौ। हाम्रा आँखाहरू लुकामारी खेलिरहन्थे, हावामा हाम्रा चाहनाहरू मडारिन्थे, सपना बनेर उडिरहन्थे आकाशमा टाढा टाढासम्म पुग्थे। सपना बनेर उडिरहन्थे आकाशमा टाढा टाढासम्म पुग्थे। सपनाहरू बटुलेर फर्कन्थे मनको डेरामा। म चिन्थेँ तिनीहरूलाई, तिम्रो मनमोहक सुगन्धमा लपेटिएका ती सपनाहरूले मलाई मताउँथे। तिम्रो मुस्कान हेर्न म आँखा बार्दलीमा छाडेर हिँडिदिन्थेँ। तिम्रो मुस्कान हेर्न म आँखा बार्दलीमा छाडेर हिँडिदिन्थेँ। तिम्रा पाइलाहरू पछ्याउन म खुट्टा छोडेर आउँथेँ बीच बाटोमा। हो त्यति नै बेला हो मेरा पाइलाले तिम्रा पाइलाहरूलाई पछ्याएको, मेरा आँखाले तिम्रो मुस्कान पर्खी बसेको। हो त्यति नै बेला हो तिम्रो मेरो प्रेम बसेको। आँखा आँखामा ठोकिएको दिन, मेरो मुटु तिम्रो मुटुमा भेटिएको दिन, तिमी म भित्र र म तिमी भित्र दुखेको दिन, हो त्यही दिन हो तिम्रो मेरो प्रेम बसेको दिन। धन्यवाद।
Thank you. मलाई लाग्छ एउटा प्रस्तोताको रूपमा म पनि तपाईँहरूले जस्तै केही सृजनाहरू रचना गरेर वाचन गर्न सकौँ, तर तपाईँहरूको भावनासँग म आफ्नो समर्थन जनाउँछु। मैले त्यो कला पाउन सकिनँ, तर तपाईँहरूको कलालाई हामी यो प्रवासी प्रवाहको माध्यम मार्फत दर्शक श्रोताहरूसम्म पुर्याउने काममा मैले प्रयास गरिरहेको छु। हामी यो कार्यक्रमको निश्चित एउटा निर्धारित समय सीमामा चाहिँ अब सकिन लागेका छौँ, तैपनि आज विशेष कार्यक्रम भएको नाताले केही समय हामी यसलाई लम्ब्याउने पनि छौँ। पहिलो चरणमा हामीले अब यहाँ स्क्रिनमा देखिरहनुभएका सर्जकहरूमध्ये मैले शैलेश दाईलाई विशेष आग्रह गरेको छु। आज हामीले उहाँलाई प्रतिनिधि जोडीको रूपमा यहाँ सहभागी गराएका छौँ। गणेश खड्काजी हुनुहुन्छ, अफ्रिकाबाटै हुनुहुन्छ उहाँ मेरो ख्यालमा, र हिक्मत थापाजी हाम्रो कमिटीको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ आफै पनि प्रेमका कुरा गर्नको लागि धेरै उत्साहित हुनुहुन्छ यो कार्यक्रमको तयारी गर्दै गर्दाखेरि पनि। म हिक्मतजीसँग जानुभन्दा पहिला गणेशजी, म तपाईँका आजको विशेष दिनसँग सम्बन्धित आफ्नो सृजना रचना को लागि अनुरोध गर्दछु र तपाईँलाई कार्यक्रममा स्वागत पनि गर्दछु। गणेश खड्काजी, तपाईँ म्युट गर्नुहोला अहिले, के अरे अनम्युट गर्नुहोला, म्युटमा हुनुहुन्छ। अनि हिक्मतजीले कविता सुनाउनु हुनेछ, त्यसपछि हामी फेरि शैलेश दाईसँग पुग्नेछौँ।
हजुर हजुर सर, यो पालो मेरो हो कि हिक्मत सरको हो?
हजुर, पहिला तपाईँको, त्यसपछि हामी हिक्मतजीसँग जानेछौँ। तपाईँलाई।
ए ल ल, हस् हस्, नमस्कार सबैलाई। धेरै लामो समयपछि शैलेश दाई भाउजूलाई मैले स्क्रिनमा देखेँ, निकै 2 दशकभन्दा बढीको समय भइसकेछ। दाई भाउजू लगायत यहाँ उपस्थित सबै आदरणीय स्रष्टाहरूप्रति म एकमुष्ट नमन भन्न चाहन्छु। माफी चाहिँ यो अर्थमा माग्दैछु कि आज मैले प्योर, हजुरहरूले जस्तो प्योर रातो चाहिँ लाउन सकिनँ। म एकदम ड्युटीबाट हतार हतार आएर एउटा कविता अब सकेर आएँ, तर अब त फुर्सद नै छु, तर त्यो प्योर रातो कलर चाहिँ मैले भेटिनँ। जे छ अलिअलि रातो अलिअलि सेतो मिक्स खालको लाएँ।
यो ड्रेस कोडको बारेमा पनि मलाई वास्तवमा पूर्व जानकारी नभएर पनि होला, तर मैले जान्नु पर्थ्यो आफैले आज प्रेम दिवसको दिन। ढिला नगरिकन म सिधै एउटा कविता वाचन गर्छु। मेरो कविताको शीर्षक छ तिमीलाई छुने रहर। एउटै धरती टेक्छौ तिमी जहाँ म उभिएको छु। एउटै धरती टेक्छौ तिमी जहाँ म उभिएको छु, त्यही आकाश हो तिम्रो पनि म ओतिने गरेकै। क्षितिजको वल्लो पल्लो छेउ र पृथ्वीको अक्षांश देशान्तर एकै एकै हुन् हाम्रा प्रभात, शाम, दिन, रात। अन्तर नै के छ र हाम्रा लागि, हुँदा हुँदै पनि बारम्बार तिमी देखिने मेरा सम्मुखहरू सधैँ सधैँ दो बाटोहरूमा भेटिँदा धरी तिमी दूर दराज झैँ प्रतीत छेउ। अवाक सुस्केराहरूमा म आफैलाई सोध्ने गर्छु, किन छुन सकिरहेको छैन म तिमीलाई? फुलहरू तिमीतिरै लर्किएर जान्छन्, फुलहरू तिमीतिरै लर्किएर जान्छन्, पवनहरू उसै गरी तिम्रै झ्याल, ढोका, छिटकिनी र भेन्टिलेसनतिर फर्किएर जान्छन्। चुम्बकीय स्पर्श तृषित मेरो मन बेचैन छ, आहत छ, रित्तो छ, एकदमै रित्तो छ। खालि महसुस मात्र छ मसँग यति बेला। आफ्नै नाभिको सुवासना थाहा नपाएर रन वन चार चौरास भौतारी हिँड्ने कस्तुरी तिमी। म भने तिम्रो बदनबाट छुटेको इन्सेक्ट किलर अत्तरको चर्को रागमा जीवन भोगको तृप्ति कल्पिरहेछु। ओ भानु, तिम्रो सिउँदोको निमन्त्रणा याचित मेरा पारदर्शी औँलाहरू तिम्रो प्रेमिल सर्वाङ्गको सुकोमलतामा आफ्नो वैशालु रहरको मधुमास खोजिरहेछन्। किन यति प्रिय लाग्छौ तिमी? किन किन यति प्रिय लाग्छौ तिमी? नाना थरी प्रश्नका हुलहरू मेरै सिरानीमा अनुत्तरित भएर खसिरहन्छन् निरन्तर निरन्तर। यी यावत जवाफविहीन सवालहरू नै तिमी पो हौ कि? मैले अन्दाज गर्न नसकेको ध्रुव सत्य हुन सक्छ तिम्रै अस्तित्वमा निहित छ। तिमी दूर आकाशकी तारा त हुँदै होइनौ, तिमी दूर आकाशकी जुन तारा त हुँदै होइनौ, न त तिमी पारित क्षितिजमा चम्किने ध्रुव तारा नै मेरै भूगोलको समकक्षी बगैँचामा ढकमक्क फुलेकी फुल नै हौ तिमी। र पनि टपक्क टिपेर कानमा सिउरिन, छातीमा टाँस्न या मेरो गलामा पहिरिन अथवा मेरो मन मन्दिरको भगवानलाई चढाउन किन असमर्थता झेल्दैछु म? आखिर किन यति अप्राप्य लाग्छौ तिमी? कालो बादल जस्तो तिम्रो केश राशि सुमसुम्याउने र चिउँडो उचालेर आँखैनेर टाँस्ने चाहनाको पर्खाल टेकेर पहिल्यैदेखि तिमीलाई छुने रहर पुरा गर्न बेग्रातुर छु म। लाग्दैछ, लाग्दैछ कुन दिन पहाडसँग दुश्मनी मोलेरै भए पनि तिमी भित्रै समाहित हुन घमलङ्गै हाम फाल्नेछु म। लाग्दैछ कुन दिन पहाडसँग दुश्मनी मोलेरै भए पनि तिमी भित्रै समाहित हुन घमलङ्गै हाम फाल्नेछु म, तिम्रै अङ्गालो भरिको गाँठमा सिर्फ तिमीलाई छुने रहर मेटाउन। धन्यवाद।
धन्यवाद। वाह गणेशजी, सबैलाई मन्त्रमुग्ध बनाइदिनु भयो। आशा छ तपाईँ हेरिरहनुभएका सुनिरहनुभएका दर्शक श्रोताहरूले पनि गणेशजीको यो भावसहितको प्रस्तुतिलाई मन पराइदिनु भयो। अब म सिधै हाम्रो यस एनआरएन भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिका अध्यक्ष एवं एनआरएनका पूर्व कोषाध्यक्ष पनि हुनुहुन्छ हिक्मतजी, अफ्रिकामा हुनुहुन्छ, नाइजेरियामा। यो कार्यक्रमको तयारी गर्दाखेरि जुन प्रेम दिवस विशेष छ त्यसका लागि बढी घचघच्याउने एकजना व्यक्तित्व हुनुहुन्छ र आज हामी उहाँको घचघचाहटलाई यहाँहरूको माझमा जोडिएका छौँ विशेष प्रेम दिवस कार्यक्रमसहित। उहाँलाई आफ्ना प्रेमका प्रसङ्ग र सृजनाका कुराहरूका लागि आग्रह गर्दछु हिक्मतजी।
नमस्कार आदरणीय शैलेश आचार्य दाई र भाउजूलाई आजका विशेष पाहुना हाम्रा उहाँहरूलाई म विशेष स्वागत गर्दछु। खुसी लाग्यो यहाँहरूका कुरा सुन्दा र अन्य स्रष्टा मित्रहरूका प्रेम विषयका कुराकानी र रचनाहरू सुन्दा। वास्तवमा मेरो त्यस्तो अनुभवहरू भएन, कसैलाई अथवा कतिलाई आफैले माया गर्यो, कतिले मलाई माया गरे, तर त्यो प्रेम प्रणयको आधिकारिक त्यस्तो लामो त्यस्तो हुन पाएन। पछि विवाहपछि मेरो पनि माघी विवाह हो, विवाहपछि प्रेम गरियो। प्रेमका अनुभवहरू त्यही हुन्, तर प्रेमका बारेमा कविता लेखियो। प्रत्येक कलेज पढ्दादेखि नै प्रत्येक भ्यालेन्टाइन डेहरूमा कविताहरू लेखिँदै गयो। फेब्रुअरी 14 प्रेमका बारेमा कविताहरूमै प्रेम गरियो, त्यसरी नै भनौँ। र म एउटा कविता सुनाउँछु फेब्रुअरी 14कै। यो मेरो फेब्रुअरी 14 माथि लेखिएको तेस्रो कविता हो। र म यो नयाँ जुन मैले यो बिचमा मैले लगभग गएको 4 महिनादेखि मैले केही पनि लेखेको थिएन पिताजीको शोकको कारणले। र यो त्यसपछिको एक कार्यक्रमको सन्दर्भमा मैले फेरि प्रेमकै फेब्रुअरी 14, फेरि फेब्रुअरी 14 भनेर एउटा छोटो कविता लेखेको छु। म यो कविता सुनाउँछु। मेरो सपनाको बनिसकेको एउटा स्थिर तालमा, मेरो सपनाको बनिसकेको एउटा स्थिर तालमा आज मैले फेरि फ्याँकेँ, आज मैले फेरि फ्याँकेँ एक थुका रातो गुलाब, आज मैले फेरि फ्याँकेँ एक थुका रातो गुलाब, र लहरहरू फैलिए, र लहरहरू फैलिए किरिङ मिरिङ अक्षरहरू जस्तै, र लहरहरू फैलिए किरिङ मिरिङ अक्षरहरू जस्तै, र बने फेरि त्यही आकृति फेब्रुअरी 14, र बने फेरि त्यही आकृति फेब्रुअरी 14। एउटा विश्वास, एउटा विश्वास हिजो आज र अझै भोलिको, एउटा विश्वास हिजो आज र अझै भोलिको, त्यो बन्यो फेरि कुनै तेस्रो रङ्ग मायाको, त्यो बन्यो फेरि कुनै तेस्रो रङ्ग मायाको, न तिम्रो रातो गुराँसको रङ्ग जस्तो, न तिम्रो रातो गुराँसको रङ्ग जस्तो, न मैले चाहिरहने गुलाफी मनका रङ्ग जस्तो, न मैले चाहिरहने गुलाफी मनका रङ्ग जस्तो, अपरिचित मुस्कान भएर फेरि आयो, अपरिचित मुस्कान भएर फेरि आयो फेब्रुअरी 14। रातो वाइनको मातभित्र, रातो वाइनको मातभित्र भित्रैको, रातो वाइनको मातभित्र भित्रैको रातो तातो रङ्ग जस्तै, रातो तातो रङ्ग जस्तै मैले खोजिरहेँ तिम्रा ओठका बाफिला स्पर्शहरू, मैले खोजिरहेँ तिम्रा ओठका बाफिला स्पर्शहरू, खोइ फक्रिए, खोइ फक्रिए वा फर्किए, खोइ फक्रिए वा फर्किए फेरि त्यही पुराना दिनहरू, खोइ फक्रिए वा फर्किए फेरि त्यही पुराना दिनहरूमा, जबसम्म आउँदैन त्यो गुलाफी दिन, जबसम्म आउँदैन त्यो गुलाफी दिन, अन्तहीन भएर मैले जिन्दगी धरौटी राखिरहेँ उनको नाममा, मैले जिन्दगी धरोटी राखिरहेँ उनको नाममा फेब्रुअरी 14 फेब्रुअरी। धन्यवाद।
धन्यवाद अध्यक्षज्यूको आफ्नो सृजनाका लागि। शैलेश दाई, प्रेम हरेक दिन हुन्छ अर्थात् प्रेमका लागि दिवसै मनाउनु पर्छ?
प्रेम
सिर्जना पनि सुन्दै हुनुहुन्छ।
प्रेम हरेक पल हुन्छ, के को दिन।
अनि यो दिवसलाई हामी किन विशेष प्राथमिकता दिन्छौँ? एउटा आदर्शको रूपमा, दर्शनको रूपमा केही कुरा सुनाउन दाइ।
एउटा घटना अब मैले चाहिँ अब यो वास्तवमा त्यो शताब्दीौँ अगाडिको कुरा, अब त्यहाँ कुनै अब यहाँ सनक सिंह महाराज पनि होइबक्सन्न, बिहे गर्न दिन्न भन्ने, प्रेमै गर्न दिन्न भन्ने, र अब अर्को कुनै भ्यालेन्टिन पनि सन्त पनि हुनुहुन्न होइन। त्यस कारण अब त्यो एउटा हुन त योभन्दा अगाडि पनि के क्रिस्चियनहरूको केही थियो क्या प्रेमसँग सम्बन्धित उहरू, मलाई त्यति धर्मको बारेमा जानकारी छैन। तर भ्यालेन्ट चाहिँ अब ले बिहे गराएको अनि त्यसपछि अब युगल जोडीहरूलाई बन्धन दिएको गरेको र चाहिँ त्यसपछि उसले पाएको मृत्युदण्डलाई सम्झिने भन्ने आधार एउटा खोजी। मलाई लाग्छ प्रेमलाई प्रस्फुटित हुनलाई, अभिव्यक्त गर्नलाई कतिपय मान्छेहरू बहाना खोज्छन्। भ्यालेन्टाइन डे भनेको बहाना मात्रै हो जस्तो लाग्छ मेरो हिसाबमा। कुनै दिन विशेष प्रेम दिवस हुँदैन जस्तो लाग्छ। हुन त म आफै पनि कहिलेकाहीँ बडा रोमाञ्चित हुन्छु, जस्तो बुढीलाई भन्छु एकदम चाहिँ रोमान्टिक भएर ह्याप्पी भ्यालेन्टाइन भनेर, त्यो आफ्नो कुरा हो होइन। तर त्यो हरेक दिन भ्यालेन्टाइन यार, हरेक पल भ्यालेन्टाइन, यसमा के अब। तर त्यो ठिकै छ, महान सन्त भ्यालेन्टाइनलाई सादर प्रणाम छ। त्यसमा कुनै
भाउजूलाई अब हामी अन्तिममा छौँ। भाउजूलाई एउटा मेरो अन्तिम जिज्ञासा, त्यो आदर्श जोडीको रूपमा, प्रतिनिधि जोडीको रूपमा आज हामी तपाईँहरूलाई यहाँ प्रस्तुत गर्दैछौँ। यो पछिल्लो पुस्ता जेनेरेसनलाई प्रेमका बारेमा अलि आदर्श जीवन जिउनका लागि तपाईँको सुझाव के हुनसक्छ? म कल्पना भाउजूसँग बुझ्न चाहेँ।
एकअर्काप्रतिको विश्वास।
आहा, कति सठिक विश्लेषण। एकअर्काप्रतिको विश्वास, विश्वासको सगरमाथा अझ उच्च हुँदै जाओस्, बढ्दै जाओस्। र शैलेश दाईको रचना मैले अघिदेखि भनेको छु, उहाँ चलचित्रमा गीत लेखनका अघि गीतका केही अंशहरू सुनाउनु भयो। नाइ नभन्नु ल, धेरैवटा सिरियलहरू बनेका छन् सिलसिलेवार ढङ्गले, 7वटा मेरो ख्यालमा, होइन शैलेश दाई?
छैटौँ बन्दैछ।
हजुर,
5वटा बनिसके, छैटौँ बन्दैछ।
छैटौँ बन्दैछ। त्यो फिल्मको एउटा चर्चित गीतको पनि उहाँले केही अघि अंशहरू सुनाउनु भयो। म अहिले चाहिँ एउटा पूर्ण रूपमा कुनै कविता सृजना अर्थात् गीत नै भए पनि म दाईबाट निरन्तर सुन्न चाहन्छु यो प्रवासी प्रवाह। शैलेश दाई।
म एउटा कवितै सुनाउँछु, सुनाउनु चाहिँ होइन, तर त्योभन्दा अगाडि मेरो एउटा टुक्रा गीतको अग्निमा फिल्मको। युगौँ अघि हामी थियौँ, युगौँ अघि हामी थियौँ, हाम्रो यही प्रीत थियो, हामी हिँड्ने बाटाहरूमा गुन्जने यही गीत थियो। भाषा रीति रिवाजले बदलिँदैन कुनै धुन, भाषा रीति रिवाजले बदलिँदैन कुनै धुन, म शब्द शब्द बोल्दछु तिमी ती ओठले चुम, गीत बनी बाँच्नेछन् लाख हजार युगसम्म।
वाह।
अब यो चाहिँ आइसकेका गीत भए होइन। म यो विराटनगरमा अब यो त्यही हाराहारीको बेलाको एउटा मैले नयाँ त खासै केही लेखाएको छैन, पुरानै उसमा एउटा सुनाउँछु। प्रेमको विषयमा भएको हुनाले यो यात्रा पिरतीको। यहाँ मेरो चाहिँ हजुर पनि यही भएको हुनाले मलाई सजिलो भएको छ।
हजुर।
प्रारम्भ हजुरबाट, प्रारम्भ हजुरबाट साथ हजुरको लिई, प्रारम्भ हजुरबाट साथ हजुरको लिई, माध्यम हजुर बनाई गन्तव्य हजुरसम्म। प्रारम्भ हजुरबाट साथ हजुरको लिई, माध्यम हजुर बनाई गन्तव्य हजुरसम्म, अविराम हिँडी म रहूँ यो यात्रा पिरतीको, सधैँ म हिँड्न पाऊँ यो यात्रा पिरतीको।
वाह।
संयोग साथ सुरु आशाको गोरेटोमा, संयोग साथ सुरु आशाको गोरेटोमा, विश्वासको बाटोबाट गन्तव्य हजुरसम्म, अविचल हिँडी म रहूँ यो यात्रा पिरतीको, सधैँ म हिँड्न पाऊँ यो यात्रा पिरतीको। थाके भने कतै म, थाके भने कतै म काँधमा हजुरको टिकाई, शिर यो नुहिन दिन्न सहारा हजुरको बनाई। थाके भने कतै म काँधमा हजुरको टिकाई, शिर यो नुहिन दिन्न सहारा हजुरको बनाई। हारे भने कतै म आँखामा हजुरको हेरी, उठ्छु नयाँ उमङ्गले ती हात हजुरको समाई। छेकेर कसले छेक्छ, छेकेर कसले छेक्छ मेरो जोसको यो जाँगर, नरुकी पाइला बढ्छन् गन्तव्य हजुरसम्म। अविराम हिँडी म रहूँ यो यात्रा पिरतीको, सधैँ म हिँड्न पाऊँ यो यात्रा पिरतीको। हजुरलाई हेर्ने दृष्टि जब फर्की ममा आयो, हजुरलाई हेर्ने दृष्टि जब फर्की ममा आयो, हजार तारा जस्तै म जगमगाउन थालेँ। हजुरलाई हेर्ने दृष्टि जब फर्की ममा आयो, हजार तारा जस्तै म जगमगाउन थालेँ। हजुरलाई छुने बतास जब मलाई छुन थाल्यो, पुलकित पुष्पसरी म मगमगाउन थालेँ। लाजको सङ्कोच रहेन, अब लाजको सङ्कोच रहेन, अब डरको अर्थ छैन। मेरो मनोहर मुक्ति गन्तव्य हजुरसम्म, मेरो मनोहर मुक्ति गन्तव्य हजुरसम्म। प्रारम्भ हजुर बनाई, साथ हजुरको लिई, माध्यम हजुर बनाई, गन्तव्य हजुरसम्म। अविराम हिँडी म रहूँ यो यात्रा पिरतीको, सधैँ म हिँड्न पाऊँ यो यात्रा पिरतीको। धन्यवाद।
Thank you Shailesh दाई र भाउजूले आज सँगसँगै रहेर प्रवासी प्रवाहको हाम्रो निम्तोलाई स्वीकारेर जसरी प्रेमका कुराहरू, आदर्श जीवनका कुराहरू र सृजनाका कुराहरू सेयर गरिदिनु भयो, हामी तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै अब कार्यक्रमको अर्को चरणमा, अन्तिम चरणमा छौँ। दिपाजी हुनुहुन्छ, नादियाजी हुनुहुन्छ। नादियाजीले अघि मैले एउटा सृजना सुनाउँछु भन्नुभएको थियो र फेरि उहाँले समयको पनि म 10 बजे पहिला सकिनुपर्छ भन्नुभएको थियो। म अब एकचोटि नृपेशजी तपाईँलाई जोडिनु भएको छ, फेरि आफ्नो गजल सुनाउनको लागि आग्रह गर्दछु। त्यसपछि हामी दिपाजी तपाईँसँग छोटो कुनै अर्को सृजना छ भने त्यो पनि सुनाऊ। नादियाजी उहाँले 10 बजे मैले निस्किनुपर्छ भन्नुभएको थियो, उहाँलाई देख्न त देखिरहेको छु, तैपनि अनि हामी महेश्वरजीसँग केही कुरा सोध्नेछौँ र नृपेशजीलाई।
म नमस्ते फेरि। म मेरो एउटा अन्जु पन्तजीले गाउनुभएको एउटा गीतको 4 लाइनपछि म एउटा गजल सुनाउने छु। काँडा पन्छ्याई बाटोभरि फुलै फुल छरिदिने, उदासी यो मेरो मनमा खुसी नै खुसी भरिदिने, यो जुनीमा सक्दिनँ म तिर्न तिम्रो गुण, जुनी जुनी हरेक जुनी तिमी मेरै बन, जुनी जुनी हरेक जुनी तिमी मेरै बन। यो अन्जु पन्तले गाउनुभएको एउटा गीत हो। यो युट्युबमा जुनी जुनी भनेर सर्च गरेपछि आउँछ। म एउटा गजल सुनाउँछु है त, यो अलि प्रेमिल गजल छ। यो तरन्नुमै सुनाउँछु म। मलाई सुटुक्क सदरमा हजुरको, मलाई सुटुक्क सदरमा हजुरको, बडो चुम्ने चाह अधरमा हजुरको, बडो चुम्ने चाह अधरमा हजुरको। बिराना यी मान्छे बिरानो स्वयं छु, बिराना यी मान्छे बिरानो स्वयं छु, बिराना यी मान्छे बिरानो स्वयं छु। मैले पहिलोचोटि विवाह गरेर आउँदाखेरि एउटा नारीलाई कस्तो फिल हुन्छ यो शेरमा उजागर गर्न खोजेको छु। बिराना यी मान्छे बिरानो स्वयं छु, हजुर नै हो मेरो सहरमा हजुरको, हजुर नै हो मेरो सहरमा हजुरको, बढ्यो चाह चुम्ने अधरमा हजुरको। यो चासो रहेन के सोध्छ यो दुनियाँ, यो चासो रहेन के सोध्छ यो दुनियाँ, यो चासो रहेन के सोध्छ यो दुनियाँ, म बन्नु छ राम्रो नजरमा हजुरको, म बन्नु छ राम्रो नजरमा हजुरको, बढ्यो चाह चुम्ने अधरमा हजुरको। हजुर दिए आज्ञा चलौँला अगाडि, हजुर दिए आज्ञा चलौँला अगाडि, हजुर दिए आज्ञा चलौँला अगाडि, हटाएर बाधा सफरमा हजुरको, हटाएर बाधा सफरमा हजुरको, बढ्यो चाह चुम्ने अधरमा हजुरको। यहाँ एउटा शब्द छ अभर भन्ने छ अर्को शेरमा, यो अप्ठ्यारो अभर भनेको। गए ज्यान जाला हुने छैन मनखत। भगवतजी, गए ज्यान जाला हुने छैन मनखत, गए ज्यान जाला हुने छैन मनखत, सधैँ काम आऊ अभरमा हजुरको, सधैँ काम आऊ अझरमा अभरमा हजुरको, मलाई सुटुक्क सदरमा हजुरको, बढ्यो चाह चुम्ने अधरमा हजुरको, बढ्यो चाह चुम्ने अधरमा हजुरको। मलाई कतिवटा सुनाउने मैले यो पालि मैले एउटा चाहिँ सुनाएँ।
होइन, अब एउटा मात्र गरौँ होला नृपेशजी, हामीले सबैजनाको एक एकवटा सुन्यौँ र कार्यक्रम पनि अलि लामो हुँदै गएको छ। यहाँ म पछाडि हाम्रो आज कार्यक्रम संयोजन गरिरहेको महेश्वरजी, इक्मजी दुवैजनासँग कुरा पनि गरिरहेको छु।
अवश्य।
त्यस कारणले गर्दाखेरि तपाईँले साह्रै रोचक, एकदम सङ्गीतमय पनि बनाइदिनु भयो यो कार्यक्रममा। अब सिर्जनामा मात्र होइन, तपाईँ आफै पनि गायनमा लाग्नुहोस्, शुभकामना छ। व्यक्तिगत रूपमा
होइन, म तरन्नुममा मात्रै हो, खासै म गायक चाहिँ होइन। मैले एउटा छुट्दा छुट्टै एउटा समर्पण भएको एक शेर मात्रै सुनाउँछु है त।
हस्।
गन्तव्यहीन बन्छ यात्रा हजुर बिनाको, गन्तव्यहीन बन्छ यात्रा हजुर बिनाको, धागो टुटेको हुन्छु चङ्गा हजुर बिनाको। यो मैले मेरो श्रीमतीलाई समर्पण गर्दै मेरो आजको रचना यहाँ विसर्जन गर्दछु।
धन्यवाद, एकदम रमाइलो बनाइदिनु भयो, यसलाई रोचक पनि बनाइदिनु भयो नृपेशजी। दिपाजी, अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, तपाईँहरू सबैजना सहभागी भइदिनु भएको छ। जानुभन्दा अगाडि दिपाजीलाई फेरि जोडिन चाहन्छु, तपाईँले आफ्ना प्रेमका कुराहरू पनि आज सुनाउनु भयो। अर्को छोटो कुनै रचना तपाईँसँग अगाडि छ भने म सुन्न चाहन्छु र कार्यक्रमलाई विसर्जन गर्न अगाडि बढ्नेछु।
म कविता नै भन्छु। कविता भन्दा अगाडि चाहिँ शैलेश दाजुले भन्नुभयो जस्तो हामी आफैमा स्वभाव प्रेममय भयो भने हरेक पल हरेक क्षण प्रेमिल बन्छ। त्यसैले सबै त्यो हुने कोसिस गरौँ, सकारात्मक हौँ र त्यो हुने कोसिस गरिरहौँ। र मेरो कविताको शीर्षक छ अजम्बरी माया। जब आकाश गर्जन्छ, अत्यासको आवाजले भर्छ, सुनामी स्यान्डी आउँछ, हताशले मन उठ्छ, जीवनको किनारमा उभिएको बेला तालले आफैलाई हुत्याउँदा खै कता कसो मेरो मन भने तिमीलाई नै सम्झिरहन्छ। मैले माया गरेको तिमीलाई नै थाहा छैन, तिम्रो र मेरो भेट एक झलक पो थियो नि। यो बाटो कहाँ जाने हो इसाराले सोध्यो मात्र। म पनि उस्तै जाँदै थिएँ, हामी साथै हिँड्यौँ एक निमेष, छुटेपछि थाहा लाग्यो मेरो माया गएछ तिमीसितै। मलाई भनिदिन मन लागेन यो संसारको कुनै कुनामा मायालाई खोज्दै हिँड्न पनि मन लागेन। मैले तिमीलाई भनिदिएको दिन स्वस्फूर्त मायाको मृत्यु हुन्थ्यो, आत्माको मायालाई भुलेर एक्लो तिम्रै हुनुपर्छ लागेन। म यायावर यात्रु आयु चुटाउँदै हिँड्छु, पाइतालाले टेकेको हरेक बजारमा मायाको सस्तो भावहरू सुन्छु, मायाको अनेक रूपहरू देख्छु। माया माया भन्नेहरूले मायाको अर्थ नबुझेको बुझ्छु।
आफै सकिएर बिना रसको हुँदा माउरीको रससँग गुनासो कत्रो, जाही जुही चमेली उस्तै प्लास्टिकको फुल पो सजिएको, बिहानीको घाम जस्तो मुस्कान छेकेर बादल पछिको बर्सात जस्तो। मेरो सदाबहार माया, मेरो अजम्बरी फुल, तिम्रो उपस्थितिको सामिप्य बेगर पनि मेरो माया तिल जति घटेको छैन, बरु मेरै मायाको आभासले म फक्रदो फुल हुँ बैसको। जुनसँग गुणको कुरा गर्न सक्छु, दिनसँग उज्यालो मै हुँ भनिदिन सक्छु। मैले यात्रामा भेटेको तिमी आँखा जुदाएर भन त, मै हुँ एक अनुभूत, त्यो मै हुँ एक अनुभूत हो, तिमी नै हौ मेरो जीवन प्रेरणाको आभा, मेरो जीवन प्रेरणाको आभा। धन्यवाद।
धन्यवाद यहाँलाई आफ्ना सृजनाका लागि र आजको समयका लागि पनि। भगवतीजी, अब हामी शैलेश दाई, यो कार्यक्रममा तपाईँले हामीलाई जुन आफ्ना प्रेमका कुराहरू, आफ्ना सृजनाका कुराहरू, दाजु भाउजू दुवैजना हामीले आदर्श प्रतिनिधि पात्रको रूपमा यहाँलाई आमन्त्रण गऱ्यौँ, जोडिदिनु भयो आफ्ना कुराहरू र भाउजूले अत्यन्त सटिक रूपमा आफ्ना कुराहरू पनि राखिदिनु भयो, तपाईँले सृजना पनि सुनाइदिनु भयो। जाँदा जाँदै म तपाईँसँग तपाईँका आफ्ना केही कुराहरू यो कार्यक्रम मार्फत राखिदिनको लागि आग्रह गर्दै कार्यक्रमलाई बिट मार्न चाहन्छु। शैलेश दाई।
मेरी माया लैभरी लैलै फुल झैँ गम्के कि, रातो दिन लैभरी लैलै जुन झैँ चम्के कि, दिउँ हजुर आज नै प्रेमको सौगात, लिउँ हजुर आज नै दिलको सौगात। यो काममा चाहिँ जति सक्दो छिटो जहिले जहाँ जतिखेर पनि यही यो प्रेम साटासाट गरिरहँ सबैले सबैसँग, यही नै हो मेरो भनाइ। आफ्नै एउटा गीत
सबैले सधैँभरि प्रेम साटासाट गरिरहँ। प्रेम दिवस विशेष आजको कार्यक्रम यति नै। म अब कार्यक्रमबाट बिदा लिन्छु र यो समापनका लागि म हाम्रो नियमित कार्यक्रम प्रस्तोता सञ्चालिका हुनुहुन्छ भगवतीजी, कार्यक्रम विसर्जनको लागि पनि म तपाईँलाई नै हस्तान्तरण गर्दै आजको कार्यक्रमबाट यहाँहरू सबैलाई प्रेम दिवसको शुभकामना सहित म प्रस्तोता गौतम दाहाल पनि बिदा लिन चाहन्छु। नमस्कार।
हार्दिक आभार गौतमजी। साह्रै छोटो मिठो र साह्रै रमाइलो तरिकाले आजको कार्यक्रम रह्यो। सबैजनाका सृजनाहरू पनि सुन्न पायौँ, सबैजनाका प्रेमिल कुराकानी पनि सुन्यौँ। प्रेम त्यस्तो चिज हो अथवा हुन्छ जुन नदिएर सकिन्छ न लिएर। प्रेम दिने मान्छे कहिले पनि गरिब बन्दैन, धनको गरिब बन्ला तर प्रेमको गरिब मान्छे कहिले पनि बन्दैन। हाम्रो दिपा दिदीले पनि त्यस्तै सन्देश दिनुभयो। हाम्रो यहाँ उपस्थित हुनुभएका सम्पूर्णका सिर्जनाहरूले पनि त्यही कुरा बोलिरहेको थियो। सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी हाम्रो शैलेश आचार्य दाजु भाउजू, उहाँ दाजु भाउजू भन्नुभयो, मलाई पनि त्यसै भन्न आयो। त्यो यो आत्मीयता पनि जोडियो। यहाँहरूलाई सर भनेर सम्बोधन गर्नुको सट्टा दाजु भाउजू भन्दाखेरि अझै धेरै आत्मीयता ठानेर त्यसो भने अन्यथा नलिदिनु होला। सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरूको यो सिर्जना अनि यो समय सबैप्रति आभार व्यक्त गर्छु। जाँदा जाँदै एउटा हाइकु सुनाउँछु। उघारी दियौ बादलको घुम्टो रोजे बेसरी, रातो गुलाब चाँदनी झैँ मुहार उमङ्ग डुल्यो। यो आज प्रेम दिवस। अब सुन्न त धेरै, सुन्न र सुनाउन धेरै थियो, तर पनि हाम्रो समय सकिसकेको हुनाले यहाँहरू सबैलाई यहाँहरूको अमूल्य समय र सिर्जनाको लागि हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम यहाँसम्म ल्याइदिनु हुने हाम्रो सहकर्मी मित्र गौतम दाहालजी, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू लगायत हामी आजको कार्यक्रमबाट बिदा हुन्छौँ। सबैजनालाई नमस्कार अनि प्रेम दिवसको सबैलाई शुभकामना भन्दै हामीलाई प्रत्यक्ष रूपमा प्रसारण गरिदिने मिडियाहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छौँ।